नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला नवलपरासीको आयोजनामा विरोध र्याली कावासोतीमा सम्पन्न गर्यो। प्रदेश नम्बर 4 लाई ऐतिहासिक पहिचानको आधारमा तमुवान मगरात प्रदेश नामाकरण गर्नुपर्नेमा माग। आत्मज्ञान प्रचार संघ भवनको प्रवेशद्वारको वयोवृद्ध कप्तान खड्कबहादुर राणाद्वारा समुद्घाटन। संस्थालाई सहयोग गर्न पाउँदा खुसी लागेको राणाको भनाई। वातावरण दिवसको अवसरमा कावासोतीमा वातावरण सम्मेलन सम्पन्न। वातावरण संरक्षण अवस्थाका विषयमा बृहत छलफल गरियो। शनिबार दरबार हत्याकाण्ड भएको 17 वर्ष पूरा भयो। सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै। र मलेसियाले आफ्नो देशमा गैरकानूनी रूपमा बसिरहेका विदेशी कामदारलाई 2 महिनाभित्र देश फर्किन आग्रह। अब समाचार विस्तारमा। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पूर्वी नवलपरासीले शनिबार कावासोतीमा एक बृहत विरोध शान्ति र्याली तथा जनप्रदर्शन गरेको छ। प्रदेश नम्बर 4 लाई ऐतिहासिक पहिचानको आधारमा तमुवान मगरात प्रदेश नामाकरण गर्नुपर्ने र ओली सरकारले कटौती गरेको आदिवासी जनजाति समुदायको पर्वहरूमा दिइने सार्वजनिक बिदा पुनर्बहाली गर्नका लागि दबाव स्वरूप जनप्रदर्शन गरिएको हो। र्याली कावासोतीको सभापति चोकबाट सुरु भएर फलफुल चोक पुगेर टुङ्गिएको थियो। र्यालीमा विभिन्न जाति तथा समुदायको जातीय वेशभूषा तथा झाँकीहरूको समेत प्रदर्शन गरिएको थियो। करिब 200 जनाको सहभागिता रहेको र्यालीमा सहभागीहरूले संविधान संशोधन मार्फत जात जातिको मुद्दा सम्बोधन गर थारू समुदायको सघनतालाई समेट्दै थारू स्वायत्त क्षेत्र घोषणा गर, आईएलओ महासन्धि कार्यान्वयन गर, संरक्षणका नाममा आदिवासी जनजातिलाई विस्थापन गर्ने कार्य बन्द गर जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। यसैबीच र्याली पश्चात फलफुल चोकमा भएको कोर्ट सभामा आदिवासी जनजाति समुदायका नेताहरूले सम्बोधन गर्नुभएको थियो। सभालाई सम्बोधन गर्नुहुँदै नेपाल मगर संघका पूर्व जिल्ला सचिव तिलबहादुर झेडी मगरले प्रदेशसभाले प्रदेशको नाम तमुवान मगरात नगरेका खण्डमा आदिवासी जनजातिहरूले सडकबाटै प्रदेशको नाम तमुवान मगरात घोषणा गर्ने बताउनुभयो। अन्तरिम संविधानमै प्रदेशहरूको नाम पहिचान र सामर्थ्यका आधारबाट नामाकरण गर्ने व्यवस्था भए तापनि अङ्कका आधारमा प्रदेश तोकेर विश्वको कुनै देशमा पनि नभएको अभ्यास नेपालमा गरिएको पनि उहाँले आरोप लगाउनुभयो। त्यस्तै कार्यक्रममा बोल्नुहुँदै थारू कल्याणकारी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतोले प्रदेश नम्बर 4 को तराई क्षेत्रमा थारू समुदायको बाहुल्यता भए तापनि सघन बसोबासको आधारमा प्रदेश नम्बर 4 को नाम तमुवान मगरात नै उचित हुने बताउनुभयो। तर तमुवान मगरातभित्र थारू स्वायत्त क्षेत्रको व्यवस्था हुनुपर्ने उहाँको माग थियो। तमुवान मगरातप्रति थारू समुदायको पूर्ण साथ रहने पनि महतोले प्रतिबद्धता समेत जनाउनुभयो। नेपाल आदिवासी जनजाति महासंघ पूर्वी नवलपरासीका अध्यक्ष रामबहादुर ब्लोनको सभा अध्यक्षता रहेको कोर्ट सभालाई तमुहुला छोदी गुरुङ राष्ट्रिय परिषद पूर्वी नवलपरासीका अध्यक्ष ललित गुरुङ, नेपाल तामाङ घेदुङ नवलपरासीका सचिव मंगल लामा, भुजेल सुधार समाजकी केन्द्रीय सदस्य रमिला भुजेल, नेवादे दबु नवलपरासीका सदस्य मित्रलाल श्रेष्ठ, जनजाति अभियन्ता तौबहादुर गुरुङ लगायतले सम्बोधन गर्नुभएको थियो। गत जेठ 7 गते प्रदेश नम्बर 4 को केन्द्र पोखरामा बसेको महासंघको केन्द्रीय बैठकले सबै जिल्लामा विरोध र्याली, जुलुस र धरना गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पूर्वी नवलपरासीको कावासोतीमा पनि विरोध र्याली तथा जनप्रदर्शन गरिएको हो। र्यालीमा जिल्लामा सक्रिय नेपाल मगर संघ, तमुहुला छोजदे गुरुङ राष्ट्रिय परिषद, नेपाल तामाङ घेदुङ, थारू कल्याणकारी सभा, भुजेल सेवा समाज, कुमाल सुधार समाज, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ लगायत 10 भन्दा बढी जातीय संघ संगठनहरूले प्लेकार्ड तथा ब्यानर प्रदर्शन गरेका थिए। बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोती 8 न्युरो चोकमा अवस्थित आत्मज्ञान प्रचार संघ भवनको प्रवेशद्वारको वयोवृद्ध कप्तान खड्कबहादुर राणाद्वारा समुद्घाटन गरिएको छ। राणाको करिब 60,000 रुपियाँ आर्थिक लागतमा निर्माण गरिएको प्रवेशद्वारको शनिबार एक औपचारिक कार्यक्रमको आयोजना गरी उद्घाटन गर्नुभएको हो। समुद्घाटन कार्यक्रममा संस्थाका केन्द्रीय संयोजक नारायण दत्त सापकोटाको अध्यक्षता एवं संस्थाका प्रेमी कप्तान खड्कबहादुर राणाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै कप्तान खड्कबहादुर राणाले यस संस्थामा सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुहुँदै आगामी दिनहरूमा आत्मज्ञान प्रेमीको संख्या बढाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा कप्तान खड्कबहादुरको जेठा सुपुत्र कर्णेल धनबहादुर मास्की राणा र कान्छा सुपुत्र प्रेमबहादुर राणाका सपरिवारको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा गोमादेवी सापकोटा र लीला मास्की राणा लगायतले कार्यक्रममा बोल्नु भएको थियो। नारायण दत्त सापकोटाले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव भगवती सुवेदीले गर्नुभएको थियो। गर्मी मौसम सुरु भएसँगै अहिले मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असरहरू देखा पर्न थालेका छन्। विशेष गरी यस समयमा भाइरल ज्वरोको महामारी फैलिएको छ। भाइरलका ज्वरोका कारण हस्पिटलहरूमा बिरामीको संख्या दिन प्रतिदिन बढ्दो छ। भाइरल ज्वरो के हो र यसबाट बच्न कस्ता उपायहरू अपनाउन सकिन्छ? प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
केही दिन यता गर्मी बढेसँगै देशका विभिन्न जिल्लाहरूमा भाइरलका बिरामी बढ्न थालेका छन्। गर्मीकै कारण भाइरल ज्वरोका बिरामी उच्च दरमा बढेको देशका विभिन्न अस्पतालहरूले जनाएको छ। भाइरल ज्वरो मानिसको रगतमा भाइरलको संक्रमण भएपछि आउने गर्दछ। श्वास प्रश्वासको बेलामा नाकबाट घाँटी हुँदै फोक्सोसम्म पुग्ने भाइरलले फोक्सोमा इन्फेक्सन गराउन थाल्छ। त्यहाँबाट सो भाइरल रगतमा मिसिएपछि ज्वरो आउने गर्दछ। ज्वरो आउँदा मानिसको प्रतिरोधात्मक शक्ति कमजोर हुने गर्दछ। टाउको दुख्ने, घाँटी दुख्ने, चक्कर लाग्ने, खोकी लाग्ने, छाती घ्यारघ्यार हुने, हाच्छिउँ आउने, उच्च ज्वरो लगायत भाइरलका लक्षणहरू देखा पर्ने इन्टिग्रेटेड हस्पिटलका डाक्टर सचिन चौधरीले बताउनुभयो।
भाइरल फिभर भनेपछि सुरुमा ज्वरो त आउने नै भयो र ज्वरो आउने भनेपछि ज्वरोसँग सम्बन्धित अरू कुराहरू जस्तै कि टाउको दुख्ने, चक्कर लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने, अल्छी लाग्ने, त्यसपछि कहिलेकाहीँ ब्लड प्रेसर पनि तल झर्ने, हातखुट्टा सुन्निने जस्तो लक्षणहरू चाहिँ देखिन्छन्।
भाइरल ज्वरो बालबालिकासँगै वृद्ध वृद्धामा समेत यसको संक्रमण देखिएको छ। अत्याधिक गर्मी, दूषित पानी र खानपिनमा सावधानी नअपनाउँदा बिरामीको संख्या बढिरहेको केही चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार झाडा पखाला, टाइफाइड ज्वरो, रुगा खोकी र छालाका बिरामी बढ्न थालेका छन्। यसरी बिरामी बढिरहेको अवस्थामा बिरामीलाई ज्वरो आइरहेको छ भने ज्वरो हटाउने सामान्य प्यारासिटामोल खाने, प्रशस्त मात्रामा पानी खाने, आराम गर्नुपर्ने डाक्टर सचिन चौधरीले बताए।
प्यारासिटामोलहरू दिन सकिन्छ र फिभरलाई चाहिँ डाउन गर्न सकिन्छ। र यस्तो अवस्थामा चाहिँ प्रशस्त मात्रामा हामीले बिरामीलाई चाहिँ पानी खुवाउनु पर्दछ, आइभी फ्लुइडहरू दिनुपर्दछ र बेड रेस्ट चाहिँ आराम चाहिँ एकदमै चाहिन्छ। र कहिलेकाहीँ चाहिँ यो भाइरल फिभरको केसमा चाहिँ ब्याक्टेरिया पनि एट्याक गर्ने सक्ने भन्ने कुरा चाहिँ आउँछन्। त्यस्तो कन्डिसनमा चाहिँ एन्टिबायोटिक पनि चलाइरहेका हुन्छन्, तर खासै एन्टिबायोटिकको चाहिँ जरुरी हुँदैन भाइरल फिभरमा चाहिँ।
दूषित पानी र प्रदूषित हावाहुरीका कारण भाइरलको प्रकोप बढेको पाइएको छ। यसबाट बच्न दूषित खाना र खानेपानी प्रयोग नगर्न र कारणवश संक्रमण देखिएमा तत्काल उपचारका विधि अपनाउनु पर्दछ। यदि परिवारका कुनै पनि सदस्य वा अन्य व्यक्तिमा संक्रमण देखिएमा संक्रमित मानिसले मास्कको प्रयोग गर्नु पर्दछ। यसबाट बच्नका लागि के कस्ता कुराहरू अपनाउनु पर्दछ, यसबारे बताउँदै डाक्टर सचिन चौधरी।
डाइरेक्ट कन्ट्याक्ट आउँदाखेरि उसले खोक्छ, स्निज गर्छ, त्यहाँबाट चाहिँ सर्न सक्छ। अर्को चाहिँ उसको फ्लुइडहरूबाट अथवा डाइरेक्ट कन्ट्याक्टबाट उसको चाहिँ हवाई माध्यमबाट चाहिँ अर्को एकले एकबाट अर्को मान्छेमा चाहिँ जाने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब त्यस्तो व्यक्ति कुनै बिरामी हुन्छ भने चाहिँ अब हामीले चाहिँ मास्कहरू लगाएर जानु पऱ्यो उसको नजिकै। त्यही अनुसार चाहिँ सिस्टरहरूले पनि प्रिकसनहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ, ग्लोभ्सहरू लगाउनु पर्ने हुन्छ।
के तपाईहरूलाई पनि टाउको दुख्ने, घाँटी दुख्ने, चक्कर लाग्ने, खोकी लाग्ने, छाती घ्यारघ्यार हुने, हाच्छिउँ आउने, उच्च ज्वरो आउने भइरहेको त छैन? यदि यस्तो भइरहेको छ भने तुरुन्त नजिकको स्वास्थ्य संस्थामा पुगेर उपचार गर्नुहोस्। यस्ता संक्रमण एकजना मानिसबाट अर्को मानिसमा सजिलै सर्ने हुँदा बेलैमा सचेत हुनु पर्दछ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
हाम्रो वरपर रहेको वातावरण दिन प्रतिदिन प्रदूषित बन्दै गएकोले सबैजना संरक्षणमा जुट्नुपर्ने समय आएको आज वातावरण सम्मेलन कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। हरियाली संस्था वातावरण जनजागृत विकास मञ्च नवलपुरको आयोजनामा काउसतीमा भएको एक दिने वातावरण सम्मेलनमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। हरियाली संस्थाका अध्यक्ष लेखनाथ दवाडीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। सम्मेलनमा विशेष अतिथिमा चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण प्रमुख बद्री नेपाल रहनु भएको थियो भने नवलपरासी सहित कैलाली, कञ्चनपुर लगायत 6वटा जिल्लाका वातावरणविद, संरक्षणकर्ता, शिक्षक, विद्यार्थीहरू, स्वास्थ्य प्रतिनिधिहरू, चोरी सिकारी नियन्त्रणका प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले बढ्दो विकास क्रमसँगै वातावरणमा प्रदूषण समेत बढ्दै गइरहेकोले नागरिकहरू सचेतन नहुने हो भने भयावह स्थिति निम्तन सक्ने बताउनुभयो। बढ्दो प्लास्टिक जन्य वस्तु प्रयोग र त्यसको उचित व्यवस्थापन नहुँदा वातावरणमा नराम्रो प्रभाव बढ्दै गइरहेको पौडेलले बताउनुभयो। उहाँले यसलाई सही व्यवस्थापन गर्नुपर्ने उहाँले जोड दिनुभयो। वातावरण जनजागरण विकास मञ्चका अध्यक्ष सुधन लम्सालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सुमन लम्सालले गर्नुभएको थियो। उत्कृष्ट संस्कार, सबै धर्म समान, मातापिताको रूपमा ज्येष्ठ नागरिकको सम्मान भन्ने उद्देश्यका साथ शनिबार कावासोतीमा ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। 2071 सालबाट निरन्तर रूपमा ज्येष्ठ नागरिकलाई सम्मान गरिँदै आइएको छ। यसै अनुरूप कावासोती नगरपालिकाको 17वटा ओडाबाट 204 जनालाई शनिबार एक कार्यक्रमका बीच सम्मान गरिएको छ। प्रत्येक ओडाबाट 12 जना 80 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई फलफूल, फ्रुटी, दोसल्ला र हुडले सम्मान गरिएको हो। ज्येष्ठ नागरिक संस्थाका अध्यक्ष डण्डापानी अधिकारीको अध्यक्षता तथा कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानियाको प्रमुख आतिथ्यतामा सम्मान कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा बोल्दै उपप्रमुख मर्दानिया थारूले अशक्त र उमेर पुगिसकेका वृद्ध वृद्धालाई सम्मान गर्न पाउनु पुण्यको कार्य भएकाले आयोजक संस्थालाई धन्यवाद दिनुभएको छ। साथै पछिल्लो समयमा समाजमा वृद्ध वृद्धाप्रति गरिने व्यवहारलाई यस्ता कार्यक्रमले प्रेरणा मिल्ने हुनाले निरन्तरता दिनुपर्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै महिला तथा बालबालिका कार्यालयका प्रमुख उर्वरा लुइटेलले कुनै पनि आमा बाबुलाई वर्षको एकपटक दोसल्लाले सम्मान गरेर नहुने भन्दै पारिवारिक रूपमा समेत सम्मानजनक व्यवहार गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा कावासोती नगरपालिकाका सबै ओडाका वडा अध्यक्ष, समाजसेवी, बुद्धिजीवी लगायत वृद्ध वृद्धाहरूको उल्लेख्य सहभागिता रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला नवलपरासीको आयोजनामा विरोध र्याली कावासोतीमा सम्पन्न गर्यो। प्रदेश नम्बर 4 लाई ऐतिहासिक पहिचानको आधारमा तमुवान मगरात प्रदेश नामाकरण गर्नुपर्नेमा माग। आत्मज्ञान प्रचार संघ भवनको प्रवेशद्वारको वयोवृद्ध कप्तान खड्कबहादुर राणाद्वारा समुद्घाटन। संस्थालाई सहयोग गर्न पाउँदा खुसी लागेको राणाको भनाई। वातावरण दिवसको अवसरमा कावासोतीमा वातावरण सम्मेलन सम्पन्न। वातावरण संरक्षण अवस्थाका विषयमा बृहत छलफल गरियो। शनिबार दरबार हत्याकाण्ड भएको 17 वर्ष पूरा भयो। सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै। र मलेसियाले आफ्नो देशमा गैरकानूनी रूपमा बसिरहेका विदेशी कामदारलाई 2 महिनाभित्र देश फर्किन आग्रह।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। आफूले सिकेको सिप व्यवहारमा उतार्नुपर्ने शनिबार कावासोतीमा आयोजित एक कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका छन्। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कावासोतीद्वारा आयोजित सिपमूलक तालिममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कावासोतीका अध्यक्ष हिरालाल गुरौको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष रामब्लोन तामाङ रहनु भएको थियो। यसैगरी विशेष अतिथिमा कावासोती नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष एवं कावासोती नगरपालिकाका सामाजिक विकास मञ्च संयोजक अमृत श्रेष्ठ रहनु भएको थियो। यसैगरी कार्यक्रममा नेपाल मगर संघ नवलपुर जिल्ला सचिव इन्द्र फाल, नेपाल आदिवासी महिला संघ सचिव देवीसरा पुलामी लगायत विभिन्न जातीय संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष रामब्लोन तामाङले सिपमूलक तालिमलाई सदुपयोग गरी महिलाहरूले आफ्नो आर्थिक पक्ष बलियो बनाउन महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो। कावासोती नगरपालिकाभित्रका 17वटै वडाका आदिवासी जनजाति महिला प्रशिक्षार्थी सहभागी तालिममा पोते तथा क्रिस्टलद्वारा चुरा भराई तथा जुत्ता चप्पल बनाउने तालिम प्रदान गरिने भएको छ। 7 दिने तालिममा कुमारी लामा तथा नन्दकुमारी गुरौले प्रशिक्षण दिनुहुने सचिव मिन लामाले जानकारी दिनुभयो। शनिबार जेठ 19 गते दरबार हत्याकाण्ड भएको कालो दिन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको शनिबार 17 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्क विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्डमा षड्यन्त्र भएको छ, तर यो षड्यन्त्र कसले गर्यो र कसैले पत्ता लगाउन सकेको छैन। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन सकेको छैन। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र संसदका सभामुख सदस्य रहेको छानबिन समितिले छानबिन गरे पनि त्यसले केही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै छ। यो 17 वर्षको बीचमा धेरै सरकार फेरे तर हत्याकाण्डको रहस्य खुल्न सकेन। राज संस्था नै अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको पनि दशक नाग्यो तर छानबिन भएको छैन। नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लामा सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारीको एक महिना नपुग्दै सरुवा भएको छ। गत वैशाख 21 गतेदेखि नवलपुर जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा काम गर्नुभएका प्रमुख जिल्ला अधिकारी महेश आचार्यको सरुवा भएको हो। नयाँ जिल्ला नवलपुरका एक महिनाको अनुभव बटुल्न नपाउँदै मन्त्रालयले प्रमुख जिल्ला अधिकारी आचार्यलाई सरुवा गरेको छ। आचार्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टंकाल काठमाडौँमा सरुवा भएको छ भने नवलपुरमा कुनै प्रमुख जिल्ला अधिकारीको टुङ्गो लागेको छैन। प्रमुख जिल्ला अधिकारी आचार्य स्याङ्जा जिल्लाबाट सरुवा भई नवलपुर आउनु भएको थियो। उहाँलाई शुक्रबार कर्मचारी मिलन केन्द्र नवलपुरद्वारा एक समारोहको आयोजना गरी विदाई गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलको अध्यक्षतामा भएको विदाई समारोहमा जिल्ला न्यायाधीश विदुर कोइरालाको प्रमुख आतिथ्यता रहेको थियो भने कर्मचारी मिलन केन्द्र नवलपुरका सचिव कृष्णचन्द्र पोखरेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। अब जनताको विचार। प्रदेश नम्बर 4 लाई तमुवान मगरात नामाकरण घोषणा गर्नुपर्ने प्रदेश 4 का आदिवासी जनजातिहरूले माग गरेका छन्। यस्तै शनिबारका औसतीमा एक शान्तिपूर्ण र्यालीको आयोजना गरी प्रदेश 4 लाई तमुवान मगरात राज्य घोषणा गर्नुपर्ने र आदिवासी जनजातिहरूको राष्ट्रिय पर्वका दिन दिने सार्वजनिक बिदामा सरकारले गरेको बिदा कटौतीलाई तुरुन्त हटाउनु पर्ने माग गरेका छन्। यसैबीच प्रदेश नम्बर 4 लाई तमुवान मगरात राज्य नामकरण गर्न किन आवश्यक छ भनेर केही आदिवासी जनजाति प्रतिनिधिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
बाध्यतावश सङ्घीयताको नाम लिइराखेको छ, सङ्घीयता भनेर मात्र घोषणा गरेको छ। यो नाम मात्रको सङ्घीयता भएको छ। यसभित्र न कुनै जात जातिको पहिचानहरू जोडिएको छ, न यसमा कुनै किसिमको कुनै भौगोलिक पहिचानहरू जोडिएको छ। अहिले आएर यो नामकरणहरूको विषयमा पनि यिनीहरू यो प्रदेश सरकारहरू आफ्नो प्रदेशको नामकरण गर्ने विषयमा पनि यहाँ त्यसै अल्मलिराखेको छ। किन तिनीहरूले चाहँदैन कि कुनै भूगोलको आधारमा, कुनै जातिको पहिचानको आधारमा तिनीहरूले प्रदेशको नामकरण हुनुपर्छ भन्ने कुरा तिनीहरूले स्वीकार्दैन। तसर्थ यो नाम मात्रैको अहिले भइराखेको छ। त्यस कारणले जहाँ सङ्घीयता हुन्छ त्यहाँ पक्कै पनि हाम्रो पहिचान जोडिएको हुनुपर्छ।
तमुवान मगरात राख्न यो दबाब स्वरूप हामीले यो शान्तिपूर्ण र्याली निकालेका हौँ र हाम्रो यस आदिवासी जनजातिलाई हुने गरी प्रभाव पर्ने गरी जुन बिदा काटिएको छ उक्त बिदालाई पनि यसै मिडिया मार्फत मैले सम्बन्धित निकायमा पुर्याएर उक्त बिदाहरूलाई कटौती कम गर्न म अनुरोध गर्दै हाम्रो यस प्रदेश नम्बर 4 लाई तमुवान मगरात नामाकरण गर्नुहुन।
को प्रदेशहरूको नामकरण हुनुपर्छ भन्ने विगतदेखिको अभ्यासहरू रहेको हुँदा हामीले अब यो 4 नम्बर प्रदेश चाहिँ तमुवान मगरात प्रदेश हुनुपर्छ भनेर हाम्रो माग रहेको छ। र यो वैज्ञानिक पनि छ, यो ऐतिहासिक पनि छ। यो इतिहासबाट बसोबास गर्दै आएको गुरुङ मगरहरूले उहाँहरूको नाम र उहाँको पहिचानलाई रहने गरी सबै समाजलाई समेट्ने गरी हिजो सङ्घीय मोडलमा यो प्रदेश लाँदै गर्दा त्यो बेलामा जति पनि विज्ञ टोलीहरूले पनि यो देशको नामलाई चाहिँ तमुवानै हुनुपर्छ भनेर त्यो राखेको र आज यो अहिलेको चाहिँ सरकारले त्यो हाम्रो तमुवान दिनलाई चाहिँ आनीकानी गरिरहेको हुँदा हामीले यो तमुवान प्रदेश, तमुवान मगरात प्रदेश हुनुपर्छ भनेर हामीले चाहिँ आजदेखि सरकारलाई सचेत गराएको छौँ। अगर यो चाहिँ हामीले पाउन सकेन भने अब हामी सशक्त रूपमा चाहिँ नेपाल सरकारको विरुद्धमा, प्रदेश सरकारको विरुद्धमा आन्दोलन गर्नेछौँ।
एकदमै तमुवान एकदम हिमालदेखि लिएर सबै ठाउँको चाहिँ एकदम भौगोलिक हिसाबले मिल्ने, मगरहरूको पनि त्यति नै बाहुल्यत र तमुहरूको पनि त्यतिकै बाहुल्यत भएको कारणले चाहिँ हामीले चाहिँ सिर्फ यो तमुवान र मगरात हुनुपर्छ भनेको चाहिँ हाम्रो माग हो। तर हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो यो हामीले मागेको चाहिँ यो भएर हामीले हाम्रै मात्रै गर्छु भनेको होइन, सिर्फ हामीले चाहिँ नाम मात्रै मागेको हो, पहिचान मागेको हो। हामीले हाम्रो पहिचान म गुरुङ र मगरको चाहिँ पहिचान यस्तो यस्तो हुन्छ यो ठाउँमा चाहिँ भनेर सिर्फ पहिचानको लागि हाम्रो मागेको। तर राज्यले चाहिँ यसलाई चाहिँ व्यवस्था गरेछ र व्यवस्था गरेर चाहिँ दिन चाहेन। अहिले राज्यले चाहिँ दिन चाहेको छैन।
अब अन्तर्राष्ट्रिय न्युज। मलेसियाले आफ्नो देशमा गैरकानूनी रूपमा बसिरहेका विदेशी कामदारलाई 2 महिनाभित्र देश फर्किन आग्रह गरेको छ। उसले आउँदो अगस्त 30 भित्र देश फर्किन भन्दै मलेसियाले दिएको समयमा नफर्किने कामदार र उसले काम गर्ने कम्पनीलाई पनि कारबाही गर्ने मलेसियाले जनाएको छ। अवैधानिक रूपमा बसिरहेका कामदारलाई 2 पटक जरिवाना तिरेर स्वदेश फर्किने अवसर दिएको मलेसिया अब भने कारबाही गर्ने चेतावनी दिएको हो। गैरकानूनी कामदारलाई अघिल्लो वर्ष अक्टोबर 10 देखि डिसेम्बर 31 सम्मका लागि समय दिएको मलेसिया यो वर्ष जनवरीदेखि जुन 30 सम्मको समय दिएको थियो। मलेसिया कति नेपाली यसरी अवैधानिक रूपमा काम गरिरहेका छन् भन्ने यकिन तथ्याङ्क छैन, तर 5 लाख नेपाली मात्रै वैधानिक रहेकाले धेरै नेपाली अवैधानिक रूपमा काम गरिरहेको हुन सक्ने मलेसियामा रहेको नेपाली दूतावासले बताएको छ। अब खेल न्युज। आइतबारदेखि पोखरामा हुने प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुने नवलपुरका विद्यार्थी खेलाडीहरूलाई शनिबार विदाई गरिएको छ। जिल्लाबाट विभिन्न विद्यालयबाट छनौट भएका 70 जना विद्यार्थीहरूलाई शनिबार जिल्ला खेलकुद विकास समिति नवलपुरले विदाई गरेको हो। काउसतीमा शनिबार बिहान भएको कार्यक्रममा अध्यक्ष विकास केसी सहितका टोलीले खेलाडी र खेल शिक्षकहरूलाई अबिर लगाएर विदाई गरेका थिए। पोखरामा आइतबार र सोमबार गरी 2 दिने प्रतियोगितामा छनौट तथा विजय भएका खेलाडीहरू राष्ट्रिय प्रतियोगितामा समावेश हुनेछन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला नवलपरासीको आयोजनामा विरोध र्याली कावसोतीमा सम्पन्न गर्यो। प्रदेश नम्बर 4 लाई ऐतिहासिक पहिचानको आधारमा तमुवान मगरात प्रदेश नामाकरण गर्नुपर्नेमा माग। आत्मज्ञान प्रचार संघ भवनको प्रवेशद्वारको वयोवृद्ध कप्तान खड्कबहादुर राणाद्वारा समुद्घाटन। संस्थालाई सहयोग गर्न पाउँदा खुसी लागेको राणाको भनाई। वातावरण दिवसको अवसरमा कावसोतीमा वातावरण सम्मेलन सम्पन्न। वातावरण संरक्षण अवस्थाका विषयमा बृहत छलफल गरियो। शनिबार दरबार हत्याकाण्ड भएको 17 वर्ष पूरा भयो। सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै। र मलेसियाले आफ्नो देशमा गैरकानूनी रूपमा बसिरहेका विदेशी कामदारलाई 2 महिनाभित्र देश फर्किन आग्रह। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।